अब यो र्याली नगरिकन चाहिँ अलि प्रशिक्षण कार्यक्रम पनि राख्ने र राजनीतिक पार्टीको आदरणीय नेतागणहरूलाई पनि बोलाउने, हाम्रो आवाज चाहिँ सदनसम्म पुर्याउने र हामी किन पछाडि पऱ्यौँ भन्ने बारेमा हाम्रो गुनासो पनि उहाँहरूलाई सुनाउने यो पनि कार्यक्रम रहेको छ। र यही सन्दर्भमा चाहिँ अब खेलाडी भाइहरूलाई सम्मान गर्ने कार्यक्रम छ, विद्यार्थी भाइहरूलाई, भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम छ। र हाम्रो योभन्दा अगाडि हामीले लोकसेवा आयोग क्लास सञ्चालन गरेको थियौँ, त्यो बेलामा हामीलाई सहयोग गर्ने आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम छ। र यही कार्यक्रमको लागि पनि आफ्नो ठाउँबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामीले चाहिँ एउटा सम्मान गर्ने कार्यक्रम छ। र त्यस कारणले गर्दाखेरि यो कार्यक्रमको अन्तसम्म, सुरुदेखि अन्तसम्म यहाँहरू धैर्य धारणाका साथ बसिदिनको लागि विनम्र अनुरोध गर्दै म कार्यक्रमको विलम्ब नगरिकन हाम्रो कार्यक्रमका चाहिँ यस कार्यक्रमको अध्यक्ष एवं हामी सबैको प्रिय दाजु, अभिभावक, नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद गोर्खाका अध्यक्ष आदरणीय विष्णु राणा मगरज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको प्रमुख अतिथि हामी आदिवासी जनजातिकै छोरो र हामी सबैको अभिभावक, समन्वय समिति गोर्खाका प्रमुख आदरणीय मोहन बहादुर थापा मगरलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गोर्खा नगरपालिकाका प्रमुख आदरणीय कृष्णबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाली काङ्ग्रेसका जिल्ला सचिव आदरणीय कृष्णबहादुर आले मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी नेकपा एमालेका प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी एकीकृत नेकपा माओवादी केन्द्रका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि नेपाल तमिहुलो छोल्ती गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष आदरणीय दाजु नरबहादुर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि तमिउलो छोल्ती गुरुङ राष्ट्रिय परिषद गोर्खाका अध्यक्ष आदरणीय मामा रामबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घका उपाध्यक्ष आदरणीय नानीमाया थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तामाङ घेदुङका जिल्ला अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लिलोफङ गोर्खा घले समाजका अध्यक्ष आदरणीय मामा रामबहादुर घलेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बराम सङ्घका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ती समुदाय हुन् जो हिजोको यस मातृभूमिमा अथवा देशमा बसेका, त्यही जन्मेका, त्यही हक अधिकार भएका, अहिले त्यो बस्न विमुख भएर बाहिर परिएका जुन समुदाय हुन्, जसको आफ्नै किसिमको भाषा, आफ्नै किसिमको लवाइ, आफ्नै किसिमको वेशभूषा, आफ्नै किसिमको रीतिरिवाज हुन्छ। यस्ता व्यक्तिहरू आज शासकहरूको पीडित भनौँ न, शासकको दमनको कारणबाट त्यस्ता व्यक्तिहरू जो यस्ता भूमिपुत्रमा रहेका आदिवासी जातिहरू अहिले पछाडि पर्दै गइरहेको छ। जुन यो कुरा गरिरहँदाखेरि हामी नेपालमा मात्रै भएको भनौँला, त्यो होइन। संसारमा धेरै राष्ट्रहरूमा यस्ता भूमिपुत्रहरू पछाडि पर्दै पर्दै गएको छ र हामी जुन आफ्नो हक अधिकारबाट वञ्चित भएका छौँ, यसले गर्दाखेरि हाम्रो हक अधिकार चाहियो, हामी यसको भूमिपुत्र हौँ, हाम्रो अधिकार चाहिन्छ भनेर हाम्रा अग्रजहरूले यो कार्यक्रम सुरुवात गरेको आज 30औँ वर्ष भयो विश्वमा। त्यस कारणले आज विश्व आदिवासी दिवस भनेर हामीले हरेक संसारका विभिन्न ठाउँहरूमा यो आदिवासी जनजाति हामीले मनाइआएका छौँ र मनाउँदैछौँ। यसको कुनै हाम्रो लडाइँ केहीसँग छैन। हामीलाई अन्य सरह हामीलाई पनि हक अधिकारहरू चाहियो।
प्रशंसा पत्र गोर्खा जिल्ला नगरपालिका वार्ड नम्बर 11 12 किलो निवासी श्री विवेक थापा मगर तथा राधिका थापा मगरको छोरी श्री आशिका थापा मगरज्यूलाई सेन्ट मेरी माध्यमिक विद्यालय गोर्खाबाट माध्यमिक शिक्षा परीक्षा एसई 2080मा सम्मिलित भई 4.0 जीपीए अङ्क हासिल गरी गोर्खा जिल्ला उत्कृष्ट हुन सफल हुनुभएकोमा 30औं विश्व आदिवासी दिवस 2081 9 अगस्त 2024 को पावन अवसरमा हार्दिक बधाई ज्ञापन गर्दै उज्जवल भविष्यको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यो लिनको लागि उहाँका मम्मी राधिका थापा मगरज्यूलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खादा लगाइदिनको लागि आदरणीय मेयर कृष्ण राणा मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। हस्तान्तरणको लागि प्रमुख अतिथि आदरणीय श्री मोहन थापा मगरज्यूलाई प्रशंसा पत्र हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ। जिल्ला समन्वय परिषद गोर्खा 30औं विश्व आदिवासी दिवस प्रशंसा पत्र। विषम 2065 सालदेखि सितोरिया कराते खेल जीवन सुरु गरी 29-30 मार्च 2022मा गणेशमान सिंह फाउन्डेसन राष्ट्रिय कराते च्याम्पियनसिपमा 50 केजीतर्फ प्रथम स्थान र बेस्ट प्लेयर तथा 2078 सालमा छैटौँ पोखरा स्पोर्ट्स अवार्डमा उत्कृष्ट वर्ष खेलाडीमा पर्न सफल हुनुभएको चितवन जिल्ला कालिका नगर 16 घर भई हाल गोर्खा जिल्ला गोर्खा नगरपालिका वार्ड नम्बर 8 बरा निवासी श्री ग्याम्जो लामा तथा माया लामाको छोरा सितोरिया कराते राष्ट्रिय कोच एवं रेफ्रीलाई श्री बुद्ध लामाज्यूलाई 30औं विश्व आदिवासी दिवस 2081 9 अगस्त 2024 को पावन अवसरमा हार्दिक बधाई ज्ञापन गर्दै उज्जवल भविष्यको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी खादा ओढाएर सम्मान गरिदिनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र दिदिनको लागि गोर्खा नगरपालिकाको मेयर कृष्ण बहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 30औं विश्व आदिवासी दिवस सम्मान पत्र चितवन जिल्ला कालिका नगर 16 घर भई हाल गोर्खा जिल्ला गोर्खा नगरपालिका वार्ड नम्बर 8 बरा बस्ती आउनुभएका विगत 30 वर्ष अगाडि 2052 सालदेखि निरन्तर रूपमा गोर्खा जिल्ला सितोरिया कराते प्रमुख प्रशिक्षकको भूमिका निर्वाह गर्दै गोर्खा सितोरिया कराते खेल मार्फत राष्ट्रिय स्तरमा चिनाउन अनवरत रूपमा पुर्याउनु भएको योगदानको कदर स्वरूप सितोरिया कराते प्रमुख प्रशिक्षक तपाईँ श्री ग्याम्जो लामाज्यूलाई 30औं विश्व आदिवासी दिवस 2081 9 अगस्त 2024 को पावन अवसरमा दोसल्ला सहितको सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनमा यहाँको उज्जवल भविष्य कामना गर्दछु। र यो प्रशंसा पत्र वितरण गर्नुको लागि हाम्रो संस्थाका अध्यक्ष आदरणीय विष्णु राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली पुगेन, ताली गुरु हो नि त गुरु। आदरणीय गुरुलाई अझै थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। गोर्खामा हाम्रो पत्रकार छैन भन्नु परेन, सबै मिडियाहरूमा उहाँहरू प्रतिनिधित्व गर्दै हुनुहुन्छ र आगामी दिनमा उहाँहरूको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी हात्तीमालो गरेर अगाडि बढ्नेछौँ। धन्यवाद पत्रकार साथीहरू। यो सँगै म जानकारी पनि गराउन चाहन्छु, अब लगत्तै हाम्रो।
पर्छ।